नमस्कार सबैजनालाई। यदि तपाईँ पनि अब नेपालमा पढिसकेर या पढ्दा पढ्दै या घरको आर्थिक स्थितिले विदेश जान खोज्दै हुनुहुन्छ भने ध्यान दिनुपर्ने दुई चारवटा कुराहरू छन्। तपाईँले अब राम्रो कम्पनी हामी खोज्छौँ, राम्रो स्यालेरी सुरुमै खोज्छौँ होइन। तपाईँ सुरु केमा आउनुहुन्छ, कति स्यालेरीमा आउनुहुन्छ त्यसले म्याटर गर्दैन क्या खासमा। अलि लङ टर्मलाई तपाईँले सोच्नुहुन्छ भने, छोटो समयलाई आउनुहुन्छ भने त्यसले म्याटर गर्ला, तर लङ टर्मलाई त्यसले म्याटर गर्दैन कि। तपाईँ यहाँ आउनुहुन्छ, कुनै पनि देशमा आउनुहुन्छ, देशमा गइसकेपछि चाहिँ तपाईँ चाहे गल्फ होस् चाहे युरोप होस्, जहाँ गइसकेपछि तपाईँले केही काम गर्न थाल्नुभयो भने नर्मली गल्फको लागि चाहिँ यसले म्याटर गर्छ क्या। गर्न थाल्नुभयो, केहीमा पनि आउनुभयो, कुनै कुनै फिल्डमा आउनुभयो भने तपाईँको इच्छा त्यो थिएन, नेपालमा तपाईँले अप्सन पाउनु भएन, त्यो स्यालेरी पाउनु भएन, बाध्यताले आउनु पऱ्यो। ठिक छ, आउनुभयो भने तपाईँले 2-4 महिना त तपाईँले यहाँको बारेमा बुझ्नै टाइम लाग्छ, त्यसपछि तपाईँले ऋण तिर्न टाइम लाग्छ 2-4 महिना होइन, त्यो गर्दा 6 महिना 1 साल पुग्छ। त्यति गरिसकेपछि तपाईँ अब यहाँको बारेमा पनि बुझ्नुहुन्छ, कामहरू पनि थाहा पाउनुभयो, यहाँको रहनसहन बुझ्नुभयो, सबै कुरा बुझिसक्यो। तपाईँले जान्नुपर्ने कुरा तपाईँको इच्छा केमा थियो। अब तपाईँले त्यो इच्छा थियो भने तपाईँले आफूलाई स्किल डेभलप गर्नुपर्ने हुन्छ। अब किन तपाईँको एजुकेसन, तपाईँको त्यहाँको सिपले त्यति म्याटर गर्दैन क्या। यहाँनिर सिप छ भने म्याटर गर्छ, तर एजुकेसन त्यति म्याटर गर्दैन। एजुकेसन प्लस सिप बहुत राम्रो, अन्ली एजुकेसन त्यसले त्यति म्याटर गर्दैन, अन्ली स्किल बरु त्यसले म्याटर गर्ला होइन, तर एजुकेसन र सिप दुइटै छ भने त्यसले म्याटर गर्छ। ठिक छ के, तर पनि ठिक छ क्या, तपाईँसँग राम्रो स्किल छैन, राम्रो एजुकेसन छैन, तर तपाईँ आउनु भएको छ भने त्यो पनि म्याटर गर्दैन क्या। तपाईँ यहाँ आउनुहोस्, अब आफूलाई चाहिँ स्किल बनाउनुहोस् क्या। तपाईँ इङ्ग्लिस राम्रो बोल्न जानु भने इङ्ग्लिस बोल्नको लागि चाहिँ अब युट्युबमा भिडियो हेर्नुहोस्, अब एपहरू डाउनलोड गर्नुहोस्, एजुकेसन सिक्ने खालको डेली कन्भर्सेसन गर्ने एपहरू गर्नु, एआईसँग बोल्न थाल्नु इङ्ग्लिसमा, मुभी हेर्नु थाल्नु इङ्ग्लिसमा। अनि प्लस अब तपाईँ केमा जान खोज्दै हुन्छ, एकाउन्ट्समा जानुहुन्छ कि फाइनेन्समा जानुहुन्छ कि तपाईँ आइटीमा जान खोज्दै हुन्छ कि सेल्समा जान खोज्दै हुन्छ, त्यो रिलेटिभ फिल्डमा चाहिँ के के कुराहरू चाहिँ स्किल तपाईँले डेभलप गर्नुपर्ने हुन्छ यहाँनिर जब पाउनको लागि, त्यो कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ। अब सेल्समा हुनुहुन्छ भने तपाईँ लाइसेन्स लिनुपर्छ, लाइसेन्स लिनु पऱ्यो होइन। अब तपाईँले त्यहाँ चाहिँ स्किल डेभलपको लागि अब तपाईँले बोल्नुपर्छ कोहीसँग भने तपाईँ इङ्ग्लिसमा राम्रो बोल्नको लागि चाहिँ तपाईँले सिक्नु पऱ्यो। अब कम्युनिकेसन गर्न सिक्नु पऱ्यो। सेल्समा भनेको तपाईँले कम्युनिकेट गर्नुपर्ने हुन्छ, कसैलाई चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ बाई एन्ड सेल गर्नको लागि भने तपाईँले अब त्यसको लागि त्यो स्किल डेभलप गर्नु पऱ्यो। त्यसको लागि ट्रेनिङ इन्स्टिट्युट छ भने ट्रेनिङ इन्स्टिट्युट, नजिकको ट्रेनिङ इन्स्टिट्युट खोज्नु पऱ्यो, सिक्नु पऱ्यो, मान्छेहरूसँग भेट्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो, अनि आफूले आफूलाई खर्च गर्नु पऱ्यो कि। यो संसारमा कसैले मलाई भन्छ सबैभन्दा राम्रो इन्भेस्टमेन्ट के हो, सबैभन्दा राम्रो कुन चिजमा इन्भेस्ट गरेर कमाइ हुन्छ, सबैभन्दा राम्रो कमाइ हुने ठाउँ चाहिँ के हो भन्छ भने आफूले आफूलाई इन्भेस्ट गर्नु हो कि, आफूले आफूलाई एजुकेट गर्नु, आफूले आफूलाई स्किल डेभलप गर्नु हो कि। आफूले आफूलाई एजुकेट र स्किल बनाइसकेपछि कति कमाउन सक्छ भन्ने कुरा यसको लिमिटै छैन क्या। अरू कुनैमा पनि त्यति कमाइदिँदैन, रिटर्न दिँदैन, त्यति आफूले आफूलाई स्किल डेभलप गरे बापत, आफूले आफूलाई इन्भेस्ट गरे बापत कमाइ हुन्छ कि। तर मान्छेहरूले के गर्छन् भने अब नेपालमा के अलिअलि थाहा छ, थाहा छैन, आउनुहुन्छ, आएपछि काम जे पाउनुहुन्छ काम गर्नुहुन्छ, 1-2 साल 3 साल 4 साल त्यसैमा काम गर्नुहुन्छ, यार मेरो लाइफमा त कमाइ नै भएन, राम्रै भएन, जिन्दगीमा मैले चाहिँ कमाउनै सकिनँ, मेरो चाहिँ खाडी मुलुकमा गएर फाइदै भएन, युरोप जान सकिएन भनेर आफूलाई दोषछन्, फर्किन्छन्। त्यसपछि अनि नेपाल गएर आउँछन्, फेरि 1-2 वर्ष नेपाल बस्छन्, फेरि विदेशै आउँछन्। तपाईँको कन्सिस्टेन्सी नै भएन कि। ठिक छ क्या, नदोषौँ क्या, आफ्नो फाइनेन्सियल सिस्टम राम्रो थिएन, फाइनेन्सियल अवस्था घरको राम्रो थिएन, ठिक छ, तपाईँ युरोप जान सक्नुभयो, ठिक छ के, नो प्रब्लम। तपाईँ जुन देश जाँदै हुन्छ त्यहाँनिर गएर तपाईँ स्टेबल हुन खोज्नु न, त्यहाँनिर गएर तपाईँले आफूलाई चाहिँ स्किल डेभलप गर्नु, पर्फर्मेन्स गर्नु, अगाडि बढ्नु, एउटा काम सिक्नुहोस्, एजुकेसन सिक्नुहोस्, स्किल सिक्नुहोस्, अगाडि बढ्नुहोस्, त्यो काममा इन्टरभ्यू लिनु, पास हुनु, त्यहाँनिर 1 वर्ष फेरि काम गर्नु, फेरि आफूले आफूलाई चाहिँ के चाहिँ अपुग भइरहेछ त्यो फिल्डमा, फेरि आफूले स्किल डेभलप गर्नु, अर्को कम्पनी चेन्ज गर्नुहोस्, त्यहाँनिर अपर्च्युनिटी आएन भने त्यहाँ अपर्च्युनिटी गरेपछि त्यहाँ अर्को कम्पनी गएपछि तपाईँको जब पोजिसन बढ्छ, स्यालेरी बढ्छ, त्यहाँ फेरि स्किल त्यसमा के के कुरा चाहिएको छ, साथीभाइसँग बुझेर हुन्छ, साथीभाइसँग गएर हुन्छ, काम सिकेर हुन्छ, होइन इन्स्टिट्युटमा गएर हुन्छ कि सिक्नुहोस् 1-2 वर्षमा, फेरि त्यसपछि अर्को पोजिसन चेन्ज गर्नुहोस्, स्यालेरी बढ्दै जान्छ। त्यही हो क्या ग्रोथ हुने भनेको। अलिक लङ टर्म प्रोसेस छ, तर तपाईँको काम 100% तपाईँ हुन्छ। तर मान्छेले के गर्छन् भने अब एउटा कम्पनीमा जोइन गरेँ, अब राम्रै छ, ड्युटी our राम्रै छ, काम राम्रै छ, स्यालेरी धेरै थोरै राम्रै छ, गर्छन् 4-5 वर्ष केही मतलब छैन, बाहिरको कुरा मात्रै खायो बस्यो रमाइलो गर्यो, जब चल्यो चलिरहेछ, स्टेबल जब कम्फोर्टेबल जोनमा बसे क्या उनीहरू। कम्फर्ट जोनमा बसेपछि प्रोग्रेस हुँदैन क्या। कम्फर्ट जोनबाट बाहिर निस्किने हो, मेहनत गर्ने हो, काम सिक्ने हो, स्किल बढाउने हो, जब चेन्ज गर्दै जाने हो। यदि त्यहाँबाट त्यो कम्पनीले तपाईँलाई स्यालेरी बढाइदिँदैन भने that's only the way.
यति गर्नुभयो भने 101% तपाईँको अहिलेको अवस्था, अहिलेको स्यालेरी भन्दा बेटर हुँदै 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 जानेछ। र तपाईँले एउटा गोल चाहिँ सेट गर्नुपर्ने हुन्छ, मैले कहाँ पुग्ने, मैले के बन्ने हो, कति स्यालेरी खानुपर्ने हो, म कुन पोजिसनमा चाहिँ मेरो हुनुपर्छ भन्ने एउटा गोल हुनुपर्छ। त्यो टार्गेट अनुसारले तपाईँले टार्गेट सेट गरेपछि त्यही आधारले तपाईँ अगाडि बढ्दै जाने हो क्या। तर टार्गेट चाहिँ सेट हुनुपर्छ। तर मान्छेलाई टार्गेटै सेट हुँदैन कि म कहाँ पुग्ने, के गर्ने, कति चाहिँ स्यालेरी म खान सक्छु या त कुन पोजिसन चाहिँ म पुग्ने हो भन्ने कुरो थाहै छैन कि। आयो, जे काम छ गऱ्यो, 5-7 वर्ष, 10 वर्ष, 15 वर्ष गऱ्यो, गयो, मेरो त जिन्दगी खाडीमा गएको, स्यालेरी भएन, कमाइने भएन भनेर अनि आफूले आफूलाई कोसेर हुँदैन क्या। आफूमा पनि त्यो क्यापेबिलिटिज बढाउनु पर्ने हुन्छ होइन, आफूमा पनि त्यो क्षमता ल्याउनु पर्ने हुन्छ होइन, आफूमा पनि त्यो के भन्छ भने त्यो गर्न सक्छु, गर्न सक्ने त्यो सिप ल्याउनुपर्छ, अनि मात्रै तपाईँले पाउने हो क्या। तपाईँको सिप चाहिँ केही छैन अनि मैले चाहिँ भएन, त्यो भएन, यो गर्न सकिनँ भनेर हुँदैन कि। यति कुरा चाहिँ तपाईँहरूले पनि ध्यान दिनुपर्ने हुन्छ होइन। यति गर्नुभयो भने नहुने भन्ने धेरै छैन। मैले धेरै साथी देखेको छु जो जुनियर पोस्ट ग्राउन्ड लेभलको स्टाफ हुनुहुन्थ्यो, जो ग्राउन्ड लेभलबाट काम गर्नुभयो, जिरो लेभलबाट काम गर्नुभयो, कोही क्लिनर गर्नुभयो, कोही सेल बोय गर्नुभयो, कसैले अफिस एसिस्टेन्टहरू गर्नुभयो, अफिस बोय गर्नुभयो होइन, कसैले क्लिनर गर्नुभयो होइन। आज राम्रो पोस्ट, राम्रो स्यालेरी, 4-5 लाख स्यालेरी खाने पोस्टमा हुनुहुन्छ क्या धेरैजना मेरो साथीहरू। त्यो सब किन भन्दाखेरि आफूले आफूलाई डेभलप गर्नुभयो नि त। कसैले त उहाँलाई त्यहाँ पुर्याइदिएको होइन, आफूले आफूलाई स्किल बढाउनु भयो, आफूले आफूलाई चाहिँ मोटिभेट गर्नुभयो, आफूले आफूलाई चाहिँ पर्फर्मेन्स गर्नुभयो, आफूले आफूलाई चाहिँ स्किल डेभलप, आफ्नो कम्युनिकेसन डेभलप गर्दै जानुभयो, अनि त्यहाँ पुग्नु भएको हो नि त। तर यो कुरा नगरे, यो ल्याक नगरेको कारणले अनि अर्को कुरा चाहिँ अब आफ्नो चाहिँ कस्तो हुन्छ भने कम्युनिकेसन प्लस अब सर्कल, आफ्नो सर्कल कस्तो त्यसले पनि फरक पर्छ। साथीभाइहरू त्यही तरिकाले बनाउने, त्यही त्यही फिल्डको बनाउने, ताकि उनीहरूको कुनै भ्याकेन्सी हुँदाखेरि यस्तो यस्तो भ्याकेन्सी छ, तर यो यो कुराहरू चाहिँ आफूलाई चाहिँ हुनुपर्छ, क्राइटेरिया छ भने त्यो क्राइटेरिया चाहिँ आफूलाई पुरा गर्दै जाने हो। अनि त्यहाँनिर चाहिँ भ्याकेन्सीमा आफू इन्भल्भ भएर इन्टरभ्यू दिएर पास भएर जाने हो। यी कुराहरू चाहिँ बुझ्न बहुत जरुरी छ। Thank you.